टिकटकले गरिदियो अकेसाको 800 भिडियो डिलिट, टिकटक अकाउण्ट नै ब्यान्ड। पहिला पहिला दुवैजनाको टिकटक आउँथ्यो नि त हैन, एकदमै धेरै नै आउँथ्यो।
हजुर, त्यो हाम्रो एकाउन्ट नै ब्यान भयो नि सर। त्यो चाहिँ हाम्रो अराउन्ड 3 लाख फलोवर्सहरू थियो है, 800 भिडियोहरू थियो।
टिकटकमा निकै राम्रो अभिनय गर्ने 6 वर्षीय बालिका अकेसा पोखरेलको अफिसियल टिकटक अकाउण्ट ब्यान्ड भएको छ। टिकटकले आफ्नो कम्युनिटी गाइडलाइन्समा नपर्ने भन्दै अकेसाको 3 लाख बढी फलोवर्स भएको आइडी ब्यान्ड गरिदिएको हो। यो विषयमा अकेसाले बच्चा भएकै कारण आफ्नो आइडी ब्यान्ड भएको हो भने अन्य बच्चाको आइडी पनि ब्यान्ड हुनुपर्छ भन्दै यसरी रिस पोख्छिन्।
त्यसै ब्यान्ड हुने, मेरोबाट ब्यान्ड हुन पर्छ र अरू कति धेरै बच्चा छ ब्यान्ड हुन पर्छ नि तिनीहरूको, मेरो मात्रै ब्यान्ड हुन्छ र त्यही भएर अर्को एकाउन्ट पनि ब्यान्ड हुन्छ कि भन्ने डर छ।
अरू कति छ बच्चाहरू होइन, डर लाग्छ कि अहिले त 55,000 पुगिरहेको छ होइन। दुःख गऱ्यो गऱ्यो, त्यत्रो भ्युवर्स भएको गयो, आउट भयो होइन। अहिले त्यति पनि त्यति बनाउन पनि मन लाग्दैन कि अहिले, जुन ऊर्जा हुन्छ त्यत्रो होइन।
त्यही टेन्सनले हामीले
यस्तै अकेसाका बुबा रोबिन पोखरेलले पनि कुनै कारण नै नदेखाई टिकटक आइडी ब्यान्ड गरिदिएको भन्दै दुखेसो पोखे। बच्चा भएकै कारण ब्यान्ड भएको हो भने नेपालमा अकेसा भन्दा साना बच्चाका पनि आइडी ब्यान्ड हुनुपर्ने भन्दै यसो भन्छन्।
बच्चाको कज देखाउने हो भने ऊभन्दा सानो बच्चाहरूको पनि छ टिकटकहरू होइन। 5-6 लाख भ्युवर्स के अरे फलोवर्स भएको हुनुहुन्छ बहिनीहरू, सानो नानीहरू हुनुहुन्छ।
हात छोड्नु,
अब उसँग म जहिले आफू बसेर गरिरहेको हुन्छु होइन, टिकटक बनाउँदा पनि आफू हुन्छु। लाइक अब त्यस्तो उच्छृङ्खल टाइपको पनि बनाएको हुन्न, एउटा फेमिलियर बनाएको हुन्छ बाउछोरी बसेर। अचम्म कि कुनै कारणै छैन कि
अहिले अकेसाको नयाँ टिकटक अकाउण्ट खोलिएको छ। अकेसाले अहिलेसम्म झन्डै 30वटा म्युजिक भिडियोमा अभिनय गरिसकेकी छिन्।
4-5वटा बच्चाहरू छ नि त उसँगै आएकोहरू। ऊ त सुरुमै भाइरल भएर टिकटकैबाट भाइरल भएको हो, त्यही एकाउन्टबाट भाइरल भएको, त्यही एकाउन्टबाट यत्रो कामहरू आएको हो होइन। 3 लाख भनेको त धेरै हो नि त फलोवर्स पनि होइन।
मेरोबाट ब्यान्ड गरिदिन पर्छ र टिकटकले।
मलाई अचम्म लाग्छ कि फेरि मेरो डकुमेन्ट पठाएको छु कि नागरिकताको पासपोर्टहरू मेरो छ, एज पनि कारणै छैन कि त उहाँहरूले भन्नुपर्ने ल तेरो यो रिक्वायरमेन्ट पुगेन होइन, यो पुरा, अथवा तेरो चाहिँ अलग ब्लक हुँदैछ, तेरो भिडियो छ अनि सेभ गरेर राख, एउटा हुन्छ नि। अब हाम्रो त मेमोरी जति सबै गयो क्या, त्यसमै गयो क्या, उड्यो, केही पनि छैन बिचरा। ऊ सानोदेखिको होइन, त्यो भाइरल हुँदादेखिको नै सबै भिडियोहरू त त्यहाँ त्यो भिडियोहरू लाइक टाइम लाग्छ होइन मेन्टली।
त्यत्रो दुःख गरेर गरेको थिएँ त्यत्रो भिजा।
टिकटकको विषयमा अन्य थुप्रै महत्त्वपूर्ण कुराहरू गर्ने प्रयास गरेका छौँ। अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला। साथै आर्टिस्ट खबरलाई सब्सक्राइब गर्न नबिर्सनुहोला।
तिमीमै हुन्छु, तिमीमै हराउँछु, आज भोलि किन हो।
तिम्रो छाया बन्छु, तिमीलाई माया गर्छु, साथै जुनी।
सत्य मेरो अब।
नमस्कार, तपाईँ artistkhabar.com हेर्दै हुनुहुन्छ। म गोपी कृष्ण। हाइलाइट्स हेरेर पक्कै थाहा पाइसक्नु भएको छ। आज हामीसँग तपाईँले निकै नै मन पराउनु भएको, तपाईँले निकै नै खोजी पनि गर्नुहुन्छ र उहाँहरूका भिडियो हेर्नलाई साँच्चै नै मजा मान्नुहुन्छ। अकेसा पोखरेल, विशेष गरी टिकटकमा उहाँको साँच्चै नै धेरैले तारिफ गर्नुहुन्छ। पछिल्लो समय त म्युजिक भिडियोमा पनि उहाँको अभिनय हेर्न पाइन्छ। अकेसा पोखरेल सँगसँगै अकेसा पोखरेलको बाबा, म्युजिक भिडियोका मोडल नायक रोबिन पोखरेलज्यू पनि हामीसँग हुनुहुन्छ। आज बाबा छोरीको गफ हुन्छ। विशेष गरी उहाँहरूको त अब म्युजिक भिडियोको कुराकानी गर्ने हो भने धेरै म्युजिक भिडियोहरू एकपछि अर्को गरिरहनु भएको छ। उहाँहरूलाई अहिले पछिल्लो समय फुर्सद छैन। अकेसाका लागि पनि धेरै अफरहरू आइरहेका छन् म्युजिक भिडियोमा खेलाउनुको लागि र बाबा आफूमै एक मोडल हुनुहुन्छ, उहाँ व्यस्त हुनुहुन्छ। पछिल्लो समय केही दिन अघि मात्रै एउटा म्युजिक भिडियो पनि रिलिज भएको छ। त्योभन्दा अगाडि धेरै भएका छन्, तर पछिल्लो कुराकानी गर्ने हो भने बिन्ती नाइ नभन्नु ल भन्ने म्युजिक भिडियो रिलिज भएको छ। यो विषयमा कुराकानी त पक्कै हुन्छ। बाबा छोरी आइसके पछाडि पारिवारिक गफ हुन्छ नै। ओके रोबिनजी, अकेसाजी, धेरै धेरै स्वागत छ।
Thank you so much.
Thank you so much, धन्यवाद।
ओके, अब आज बाबा छोरीको मैले दर्शकलाई भने बाबा छोरीको गफ हुन्छ। के छ अकेसा, कतिवटा म्युजिक भिडियो पुगेछ? मैले यही सोध्छु सधैँ।
29
29 30 29 30 कति पुग्यो?
30 पुगिसक्यो है। तपाईँ त अब एकदम व्यस्त अब कलाकार भइसक्नुभयो। आजभोलि सुटिङमा जाँदा कतिको बोर लाग्छ?
बोर अलिअलि पनि त्यस्तो त लाग्दैन, अलिअलि।
लाग्दैन, अलिक जाडो छ नि त, अनि त्यही भएर उसको खासै कामहरू गराएको छैन मैले।
ओके
चिसो पनि मौसम होइन, अनि बच्चा गाह्रो हुन्छ नि त। हामी केटाहरूको अरू आउटरहरू कोटहरू लगाएको हुन्छ, उनीहरूको केटीहरूको त एक्सपोज गर्ने खालको हुन्छ होइन। कति कामहरू छ के अरे अब माघ फाउनतिर गरौँ न भनेर नि स्टप गरिरहेको
ओके अकेसा, अब करिब करिब 30वटा भिडियो गर्दै गर्दा तपाईँलाई अनि अब त आफू नायिका नै भनौँ न, नायिकाको सानोको भूमिका खेल्दै गर्दा भोलि ठुलो भएपछि ठुलो नायिका हुने हो। अहिले त सानो नायिका भइसक्नु भयो है। कतिले फोटो खिच्नुहुन्छ बाटोमा,
धेरै फोटो खिच्नुहुन्छ, खुसी लाग्छ।
कस्तो लाग्छ नि अनि? ओहो, हामीले त हेरेको भनेर फोटो खिच्नुहुन्छ बाटोमा।
पैसा भनेर होइन।
ओके रोबिनजी, तपाईँ पनि म्युजिक भिडियोको कलाकार, छोरीलाई पनि बनाइसक्नुभयो होइन? बाबु छोरी नै निकै व्यस्त हुनुहुन्छ अहिले।
अहिलेको स्थितिमा मैले छोरीलाई भन्दा पनि छोरीले मलाई बनाएको जस्तो भइरहेछ होइन। लाइक अब पहिले पनि कामहरू त मैले गरेको थिएँ, हजुरलाई थाहै छ, मेरो 3-4वटा मुभीहरू पनि छ, भिडियोहरू पनि थियो। अहिले नानी आएपछि फेरि कमब्याक जस्तै भइरहेछ कि, रमाइलो भइरहेछ होइन।
ओके
रिजल्ट छिटो आउने कि मुभीहरूको त आउन टाइम लाग्छ नि त, भिडियो गऱ्यो आज सुटिङ गऱ्यो होइन, पैसा पनि छिटो आउने, अनि 2-3 दिनपछि रिलिज पनि हुने होइन, फिडब्याक पनि छिटो आउने, रमाइलो छ, रमाइलो लागिरहेछ।
ओके, तपाईँले चाहिँ कतिवटा म्युजिक भिडियो र कतिवटा फिल्म गर्नुभएछ अहिलेसम्म?
मेरो 4वटा फिल्म छ, म्युजिक भिडियो त मेरो धेरै छैन, त्यो 20-22वटा होला, उसको भन्दा कम छ।
ओके, छोरीलाई जित्न सक्नु भएको छैन होइन?
उसको डिमान्ड बढी छ।
ओके, पछिल्लो समय के तपाईँ जस्तो अकेसालाई लिँदै गर्दा त्यही म्युजिक भिडियो तपाईँ पनि आइदिनु पऱ्यो भन्ने खालका अफरहरू आउने हुन् उहाँसँग?
हजुर आएको हुन्छ त्यस्तो पनि। अस्ति हामी हावादारीमा पनि अब अकेसासँग गर्नु खोज्नु भएको थियो उहाँहरूले होइन, ठिक छ हजुर पनि जोइन हुनु न भनेर गरिरहेको थियो। अब कति त फेरि फाइनल भइसकेको हुन्छ, आर्टिस्ट मात्र खोजिरहेको हुन्छ नि त होइन।
ओके, अकेसा तपाईँ कति क्लासमा पढ्ने तपाईँ?
हजुर म 6 ए 6 एक क्लास म त 1।
क्लास 1 वर्ष भने
तपाईँ 6 वर्षको हुनुभयो है, क्लास चाहिँ 1 मा हो? म त क्लास 6 भन्दा कति धेरै पढेको मान्छे नि।
अब अनलाइन क्लासबाट त्यो 1 म स्कुल लागेको 2।
ओके, अहिले स्कुल जानु भएको छैन?
वान क्लास चाहिँ अनलाइनै भयो उसको चाहिँ होइन, टूमा बल्ल स्कुल अब त हल्का
तपाईँ अहिले स्कुल जाने गर्नुहुन्छ र अहिले पनि छैन अहिले त?
छैन, पठाएको छैन।
छैन, अस्ति
स्कुल त खुलिरहेछ, जान चाहनेहरूलाई भनेर म्यामहरूले कल पनि गर्नुभएको थियो।
हिजोबाट अनलाइन क्लास भएको, विन्टर भ्याकेसन थियो।
विन्टर भ्याकेसन थियो, हिजोबाट फेरि सुरु भएको छ।
ओके
डर लाग्ने कि अब होइन, सानो बच्चाहरू छ है, स्कुल त खुलिरहेछ उनीहरूको पनि, अब कति पठाउनेहरूलाई स्कुलमै पढाउनु भएको छ, अनि स्कुल नगएकोहरूलाई अनलाइन क्लासै पढाउनु भएको छ, राम्रो छ।
ओके, जस्तो रोबिनजी, जो कोहीले पनि अकेसालाई देख्ने बित्तिकै कति राम्री भन्छन् पहिला होइन, र सुरु सुरुमा टिकटकमा हेर्दाखेरि नेपाली हो र पनि भन्न थाले। धेरै त विदेशी नेपाली गीतमा नाचिदिएको अभिनय गरेको भन्दाखेरि बढीले हेरे, लास्टमा त ए अनि यसो नाम हेर्न थाले, पोखरेल देखेँ, नेपाली नै रहेछ, यति राम्रो नानी भन्न थाले होइन।
धेरैले भन्नुहुन्थ्यो। हजुर पोखरेल देखेँ, नेपाली बोलेको सुन्नुभयो।
यो प्रश्न कतिको आउँछ त तपाईँलाई? अब हामीले सुरुमा विदेशी भनेका थियौँ, नेपाली रहेछ भन्ने।
धेरैले भन्नुहुन्छ त्यस्तो, लुक वाइजै हामी अलिकति एक्स्ट्रा छ नि त भन्नुहुन्छ। विदेशी, ओ विदेशी होइन, हामी नेपाली नै हो नि, हामी गोर्खाली हो होइन, ढिँडो खाएर हुर्क्या हो हामी, त्यही त हो नि।
के भन्नुहुन्छ तपाईँलाई? हो, जे होस्
लाइक हाम्रो जस्तो चाहिँ कलरसँग कलमा चाहिँ कलर देखेपछि त्यो कलर अनुसार अब कालो कलरलाई हप्सी भनिदिने, गोरोलाई अमेरिकन भनिदिने होइन, नर्मललाई अब पाकिस्तानी भनिदिने होइन, त्यही हो।
हो मान्छेले भन्दैन होइन, कहाँ अमेरिकाबाट आएछन् भन्ने भयो कि तपाईँहरूलाई त होइन?
हलिउडको मान्छे ट्याक्क यहाँ कलिउडमा आएर ओर्लेछ क्या।
अकेसालाई कतिको भन्छ नि तपाईँ त अमेरिकन हैछ, तपाईँ त विदेशी हैछ भन्छ कसैले?
भन्छ नि त, अनि रिस उठ्छ।
नागरले रिस उठ्छ उसलाई।
म नेपाली हो भनिदिनुहुन्छ।
अनि कति नेपालीमा बढी चासो हुने कि आफ्नै छोरी हो र, मेरो छोरी भनेपछि त आफ्नै छोरी हो र होइन होला,
हो
प्रायः
अरूको बच्चा ल्याएर पाले हो र, लाइक के कुराहरू होइन, इरिटेट गर्ने कुराहरू।
प्राय अरूहरूले त बाबा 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 मामा, बाबा मामा अनि म भान्जी भन्नुहुन्छ।
मामा भान्जी गराउँदो रहेछ कतिजनाले, कतिजना दाजु बहिनी गराउँदो रहेछ है।
ए जे होस्, तपाईँ पहिला पहिला दुवैजनाको टिकटक आउँथ्यो नि त होइन, एकदमै धेरै नै आउँथ्यो।
हजुर त्यो हाम्रो एकाउन्ट नै ब्यान भयो नि सर, त्यो चाहिँ हाम्रो अराउन्ड 3 लाख फलोवर्सहरू थियो है, 800 भिडियोहरू थियो, 14 मिलियन चाहिँ
थाहा छ होला।
टिकटक आफैले अफ गरिदियो, टिकटक अकाउन्ट टिकटकले नै तपाईँको अकाउन्ट ब्यान गरिदियो, अकेसाको अकाउन्ट विशेष गरी होइन त?
आफै ब्यान गरिदियो। हजुर सर, हजुर होइन
काट्यो
किन होला त्यो? जस्तो
कजै छैन कि सर, मलाई अचम्म लागिरहेको छ होइन। अब बच्चाको कज देखाउने हो भने ऊभन्दा सानो बच्चाहरूको पनि छ टिकटकहरू होइन, 5-6 लाख भ्युवर्स के अरे फलोवर्स भएको हुनुहुन्छ बहिनीहरू, सानो नानीहरू हुनुहुन्छ।
हात त छोड्नु,
अब उसँग म जहिले आफू बसेर गरिरहेको हुन्छु होइन, टिकटक बनाउँदा पनि आफू हुन्छु। लाइक अब त्यस्तो उच्छृङ्खल टाइपको पनि बनाएको हुन्न, एउटा फेमिलियर बनाएको हुन्छ बाउछोरी बसेर। अचम्म कि कुनै कारणै छैन कि त कारण
कम्युनिटी गाइडलाइन्सभित्र परेन कि, किनकि बच्चाहरूलाई टिकटकमा ल्याउनु पाइँदैन भन्ने एउटा नियम हो नि त जसमा लाग्छ।
त्यो हो भने त अरू बच्चाहरूलाई पनि आउनु पऱ्यो नि त होइन र, त्यो मात्र हो भने अरू बच्चा छ त, 4-5वटा बच्चाहरू छ नि त उसँगै आएकोहरू। ऊ त सुरुमै भाइरल भएर टिकटकैबाट भाइरल भएको हो, त्यही एकाउन्टबाट भाइरल भएको, त्यही एकाउन्टबाट यत्रो कामहरू आएको हो होइन। 3 लाख भनेको त धेरै हो नि त फलोवर्स पनि होइन।
मेरोपट्टि ब्रान्ड गरिदिन पर्छ टिकटकले।
अचम्म, मलाई अचम्म लाग्छ कि फेरि मेरो डकुमेन्ट पठाएको छु कि नागरिकताको पासपोर्टहरू मेरो छ, एज पनि कारणै छैन कि त उहाँहरूले भन्नुपर्ने ल तेरो यो रिक्वायरमेन्ट पुगेन होइन, यो पुरा, अथवा तेरो चाहिँ अलग ब्लक हुँदैछ, तेरो भिडियो छ अनि सेभ गरेर राख, एउटा हुन्छ नि। अब हाम्रो मेमोरी जति सबै गयो क्या, त्यसमै गयो क्या, उड्यो, केही पनि छैन बिचरा। ऊ सानोदेखिको होइन, त्यो भाइरल हुँदादेखिको नै सबै भिडियोहरू त त्यहाँ, त्यो भिडियोहरू लाइक टाइम लाग्छ होइन मेन्टली।
त्यत्रो दुःख गरेर गरेको थिएँ त्यत्रो भिजा।
ल ओके, तपाईँलाई कस्तो लागिरहेछ? कतिवटा भिडियो थियो, त्यत्रो भिडियो सबै गयो है?
800 धेरै छ।
आर्टिस्ट छु।
धेरै भिडियो थियो, कतिवटा थियो?
800 थियो।
800वटा।
800वटा।
त्यति जाडोमा मेहनत गरेर बनाएको थिएँ।
सबै टिकटकले उडाइदियो।
टिकटक
किन तपाईँ सानो मान्छे भनेर होला?
अब त ठुली भइसकेँ नि त। यसरी आउन पर्थ्यो कमेन्ट, तेरो ल तेरो सबै आइडी त्यहाँ होइन, तेरो ब्यान्ड हुन लागेको छ यो आइडी, केही छ भने यो आइडीमा सबै सेभ गरेर लाग भन्न पर्थ्यो। त्यसै ब्यान्ड हुने, मेरोबाट ब्यान्ड हुन पर्छ र अरू कति धेरै बच्चा छन्, ब्यान्ड हुन पर्छ नि तिनीहरूको, मेरो मात्रै ब्यान्ड हुन्छ र त्यही भएर अर्को अकाउन्ट पनि ब्यान्ड हुन्छ कि भन्ने डर छ।
अरू कति छ बच्चाहरू होइन, डर लाग्छ कि अहिले त 55,000 पुगिरहेको छ होइन, दुःख गऱ्यो गऱ्यो त्यत्रो भ्युवर्स भएको गयो, आउट भयो होइन। अलिक त्यति पनि त्यति बनाउन पनि मन लाग्दैन कि अहिले, जुन ऊर्जा हुन्छ त्यत्रो होइन, जिरोबाट सुरु गरेर नानी भाइरल त्यसैबाट भएको हो होइन।
त्यही टेन्सनले हामीले
स्टडी गर्नु पऱ्यो नि त उहाँहरूले, लाइक अब बच्चाको कारणले गर्दै पनि त बच्चा कहिलेदेखि गरिरहेछ, कोसँग गरिरहेछ, स्टोरी कस्तो गरिरहेछ होइन, त्योहरू बुझ्नुपर्ने हो है।
त्यो टिकटककोले यस्तो पनि बुझ्न पर्ने हो, यिनीहरू मेहनत गरेर गरे जस्तो छ, त्यो ब्यान्ड नगरे पनि होला भन्ने सोध्न पर्छ।
मेहनत गरेर
ओके, नानीले धेरै बुझ्ने भइसक्नु भएछ होइन, बोल्न जान्ने भइसक्नु भएछ।
अहिले ठुलो भइसक्यो है।
टिकटकको मान्छेलाई भेट्यो भने के भन्नुहुन्छ तपाईँले?
त्यो टिकटक चलाउने मान्छेलाई भेट्यो भने तैँले किन मेरो एकाउन्ट ब्यान गरिस्, त्यो त म दुःख गरेर मेहनत गरेर बनाएको, तैँले डिलिट गर्न मिल्छ तेरो त म भनेर पुलिस केस गरिदिन्छु,
गाली गर्ने।
गाली गर्ने
पुलिस केस गरिदिने हो।
ए, उसैलाई पुलिस केस गरिदिने?
हो।
ओहो।
अनि
अनि तपाईँलाई नि
हामी टिकटकको मान्छे बन्ने
ए तिनीहरूको ठाउँमा तपाईँ बस्ने, अनि तपाईँलाई पढोस् धेरै, अहिले टिकटक गरेर फेरि यतातिर बिग्रिन्छ कि भनेको हो कि?
होला।
तर पढिरहेको छ आफ्नो ठाउँमा,
पढ्नु त पढ्नु भएको छ नि फेरि।
पढ्छु।
पढाइ आफ्नो ठाउँमा छ एन्सर र टिकटक आफ्नै ठाउँमा छ। हामी यस्तो गर्छ क्या, विकली अब फ्राइडे सटरडे अलिकति बिदा भएको बेलामा 10-15वटा बनाउने होइन, अनि बिस्तारै छोड्ने गरे हुन्छ, किनकि उसको क्लास पनि डिस्टर्ब गर्नु भएन होइन।
टिकटक गर्ने सुन्नु न,
सबै म्यानेज गरेर लिएर गएको, अब कस्तो दुःख लाग्यो कि अब त्यत्रो होइन, त्यो 3 लाख भनेको त धेरै हो नि त, फलोवर्स पनि एउटा पनि मेमोरी छैन।
ओके, ठिक छ। जस्तो अब नयाँ खोल्नु भएको छ अहिले, कति 50-55?
हजुर नयाँ छ, 55,000 पुग्नु लागेको छ।
3 लाख 55।
नेम सेम नेमै हो।
ओके, 55,000 अहिले पुगिसकेको छ। नयाँ यदि तपाईँले अकेसालाई अथवा रोबिचालाई हेर्न चाहनुहुन्छ भने नयाँमा जानुपर्ने भयो। यो होइन कि जस्तो लाग्न सक्ला फेरि मान्छेलाई होइन, किनकि पहिला लाखौँ थियो।
नयाँ कतिजना त फेक भन्नुहुन्छ होइन, फेक होइन, ओरिजिनलै हो हाम्रो। अकेसा
कतिजना चाहिँ फलोवर्स घटेको हो र भन्नुहुन्छ?
किन टिकटक बनाउनु भएको छैन अहिले भन्नुहुन्छ होइन, धेरैजना त देख्नु भएको छैन नि त, नयाँ आइडीलाई पनि फलो नगर्नु भएकोले। यस ठिकै माया चाहिँ गर्नुभएको छ।
ठिक छ। टिकटक अकेसा पोखरेलको टिकटकमा भएका 800वटा बढी भिडियो 800 नै डिलिट भए, टिकटक अकाउन्ट नै डिलिट भएको छ।
800वटा भिडियो मेमोरी नै गएछ, केही पनि छैन हुन्छ।
यो दुःखद कुरा पनि हो होइन।
लाइक हुन्छ नि घुम्न गएको यताउता, बर्थडे पार्टीहरू यताउता सबै कति ट्राभलमा गइरहेको हुन्छ बाहिरतिर, लाइक मेमोरी भनेर राखिरहेको हुन्छ नि त हामीले।
हो,
त्यो उठ्छ भने त अब युट्युब उठ्दैन के गर्ने भन्नु त, त्यो उठ्छ भने त गेसै हुँदैन नि, गयो। अनि मलाई दुःख छैन क्या, हाम्रो गयो ल बच्चाको कारणले गयो, तर अरू बच्चा छ नि त, तिनीहरूको पनि जानुपर्ने होइन।
गयो, खोलामा बगेर गयो।
एकजनाको मात्रै गयो भन्ने कुरा चाहिँ नियम हो भने सबैको नियम भन्ने कुरा जस रिभ्यू भइरहेको छ होला।
बच्चा सबैको जानु पऱ्यो। ऊभन्दा सानो सानो बच्चाहरू 2-2.5 वर्ष 3 वर्षको बच्चाहरू छ होइन, उनीहरूको पनि त डिलिट हुनुपर्ने। उनीहरू एक्लै गरिरहेको हुन्छ, उसलाई त मैले सपोर्ट राखेर गरिरहेको हुन्छु, खै बुझ्नै नसक्ने क्या हामी।
ठिक छ, ठिक छ। यो विषय त अब हामी यहाँ अब जस हामीले भन्दा नै अब सुन्ने होइन होइन।
हजुर
टिकटकको एउटा नियम छ, कम्युनिटी गाइडलाइन छ।
हजुर
अब अहिले मैले कुराकानी गर्दै थिएँ नि, जस्तो नानुको विषयमा कति राम्रो नानु, कति राम्रो एक्टिङ गर्ने, अनि जस्तो पहिला भने जस्तै मामा भान्जी हो कि भन्ने, कसैले कसैले बाबा छोरी हो कि भन्ने, अनि कति गोरी तपाईँकै छोरी हो भनेर प्रश्न गर्ने होइन।
एकदमै हजुर।
तपाईँ आफू पनि त गोरो बन्नको हो नि त, त्यो भएर पनि छोरी गोरो हुनुहुन्छ होइन?
त्यो होला सायद, मलाई चाहिँ त्यही भएरै म पहिले हुनुहुन्थ्यो अरे, धेरै वर्ष पहिले हुनुहुन्थ्यो अरे, त्यो पुस्ताहरूको आउँछ भन्ने हुन्छ नि त, त्यही हो।
तपाईँको फ्यामिलीमा पनि कोही हुनुहुन्थ्यो? ए
अहिले
केहीले फाइदा पनि गर्छ नि तपाईँ यत्तिको गोरो भइरहँदा अथवा नानु यत्तिको गोरो भइरहँदाखेरि के छ?
फाइदा त्यस्तो फाइदा उठाउनु त मलाई मन लाग्दैन होइन, फाइदा हुँदैन, झन् माइनस पोइन्ट हुन्छ। म अस्ति अस्ट्रेलिया के अरे डेनमार्कमा पढ्न जान लागेको बेलामा इन्टरभ्यू लिन त त कुहिरे जस्तो देख्छस्, त रिटर्न हुनुहोस् भनेर मलाई गरिदिइरहेको थियो कि। फेरि मैले उता प्रिन्सिपललाई कल गरेर अनि पछि दिइरहेको थियो।
ए
अनि अस्ति हामी जाँदा पनि कहाँ इन्डिया ट्रान्जिट परिरहेको थियो, अमेरिकन भन्छ, अहिले अमेरिका पठाइदियो नि त मलाई होइन, कहाँ अब अमेरिकनले नेपाली पासपोर्ट लिएर हिँड्छ त। अनि 2-3 घन्टा चाहिँ तिनीहरूले अलिक त्यस्तै गरिरहेको थिएँ। कति ठाउँमा त सजिलो पनि हुन्छ होइन, रेस्पेक्ट गर्नुहुन्छ कतिजनाहरूले होइन, अब कति त्यही त हो नि नेपाली,
कतै अमेरिकन भनेर टिकटकले ब्यान गरिदिएको त होइन?
त्यो त होइन होला, नेपालीमै गरिरहेको हुन्छ हामीले डाइलगहरू यताउता।
होइन, ठिक छ, ठिक छ। जस बच्चा भएर हो यो रिजन, एउटै रिजन हो, बच्चालाई नदिने भन्ने हुन्छ।
बच्चा भन्दा पनि यो रिपोर्ट गऱ्यो भने त्यस्तो हुन्छ अरे सर, 100जनाभन्दा बढी रिपोर्ट गरिदियो भने अनि ब्यान्ड हुन्छ अरे।
हो हो,
अब बच्चा त जहिलेदेखि देख्नु भएको छ नि त अब होइन, यो बुझ्नै गाह्रो के।
ठिक छ, त्यो विषयमा मैले अहिले भन्दै थिएँ हाम्रो यतापट्टिको पाटोमा, किनकि आम अहिले पनि सजिलै तरिकाले टिकटकमा हेर्ने हो भने त्यही मैले अहिले भने नि, कति राम्रो कति राम्रो एक्टिङ गर्ने, सानो भएर पनि भन्ने, अनि कति राम्री कति गोरी, यसरी कुराकानी गर्नुहुन्छ कि।
हजुर होइन हजुर
अनि अहिले व्यावसायिक रूपमा म्युजिक भिडियो गर्नुभएको छ, झन्डै 30वटा म्युजिक भिडियो गरिसक्नुभयो नानुले होइन?
हजुर
राम्रै पारिश्रमिक लिनुहुन्छ भन्ने सुनेको छु नि नानुले पनि।
ठिकै, किनभने अब टाइम म्यानेज गर्नु पऱ्यो, जानु पऱ्यो होइन, ठिकै छ।
ओके, तपाईँले धेरै पैसा कमाउनु भयो अरे हो म्युजिक भिडियो खेलेर?
मन पराउनेले गर्नुहुन्छ होइन,
कमाएको जति खत्रुकैमा गयो।
खुत्रुकीमा राखेर बसिरहेको छ।
अनि मैले कमाएको पैसा बाबा मम्मीले माग्नुहुन्छ, अनि मैले कमाएको पैसा हो नि त, आफू पनि यसो फिल्म लाइन लाग्नु भन्छु, फिल्म लाइन भनेर गीत
भन्छ
कसो भने अब पैसा भन्दा पनि प्रमोसनको लागि पनि हामीले हेल्प गरेर आउँछ नि त यताउता।
धेरै गर्नु भन्छु, पैसा मागेर
अब ऊ लिएर जाने भएपछि म आफै जानु पऱ्यो, गाडी लिएर जानु पऱ्यो, खर्च त उहाँहरूले दिएको खर्च पैसाले पनि खर्च त पुग्दैन होइन, त्यही पनि एउटा आर्टिस्टको एउटा रेस्पेक्ट हुन्छ नि, त्यो चाहिँ गरिदिनु भन्छु म चाहिँ होइन।
पऱ्यो त। अनि तपाईँलाई अब के किन्न मन लागेको छ त? कुनै खेलाउन? अब तपाईँ ठुलो नायिका भइसक्नुभयो, ठुलो कलाकार भन्नु, अब सानो सानो खेलाउने कुरा त खेल्नुहुन्न होला।
खेलाउन किन्ने भनेको होइन नि त, अनि त अहिले खेलाउन किन्ने भनेको होइन, खेलाउनेको लुडो किन्ने क्या।
लुडो किन्ने?
ए लुडो किन्नु पऱ्यो आज? ओके,
ए तपाईँ कार्टुनहरू हेर्नुहुन्छ कि नै?
म कार्टुन प्रायः हेर्छु, त्यो इङ्ग्लिस कार्टुन, नेपाली त के भन्छ मेरो नेपाली त हेरेको छैन, हल्का
इङ्ग्लिस कार्टुनहरू हेरेर आउँछ प्रायः, खासै छैन है।
हिन्दी हेर्नुहुन्छ?
रमाइलो मात्रै हेर्छु,
ए हल्का रमाइलो सिरियल हेर्नुहुन्छ?
हल्का रमाइलो र गाह्रो छ मलाई।
गाह्रो छ मलाई। ओके, नेपाली सिरियलहरू हेर्नुहुन्छ, अरू चाहिँ कार्टुन हेर्नुहुन्छ। मोटु पत्लु नि एकदम फेमस छ नि मोटु पत्लु।
मोटु पत्लु कमै हेर्छ, इङ्ग्लिसमा हेर्छ कि हिन्दीभन्दा पनि उसले?
ओके
होइन म
होइन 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 होइन,
होइन म त हिन्दीमा हेर्छु नि त मोटु पत्लु,
मोटु पत्लु त हिन्दीमा छ कि। अनि
अरू चाहिँ इङ्ग्लिसमा।
ओके, दर्शकलाई मैले भनिरहेको छु, अघि एउटा कुरा गरेको थियौँ हामीले, बिन्ती नाइ नभन्नु ल, यो म्युजिक भिडियोमा बाबा छोरी नै हुनुहुन्छ, सँगसँगै उषा उप्रेती तपाईँको जोडीको रूपमा
यस हजुर हजुर, मेरो अपोजिट उषा उप्रेती अनि नानीको अपोजिटमा चाहिँ हाम्रो के अरे बाबुको नाम
आयुष गुरागाई, आयुष
आयुष गुरागाई हुनुहुन्छ। हजुर हजुर,
बाल कलाकार।
गोरागाई।
एकदम राम्रो रेस्पोन्स एकदम राम्रो आएको छ है, भ्युज पनि ठिकै गएको छ।
ओके,
लाइक हुन्छ नि कमेन्टहरूमा पनि अहिलेसम्म एउटा पनि नेगेटिभ कमेन्ट छैन कि गीतमा कतिले त गरिदिरहेको हुन्छ नि, एकदमै राम्रो होइन, अकेसाको राम्रो, सबैको राम्रो, लुक्स वाइज क्वालिटी वाइज होइन, सङ पनि त्यतिकै राम्रो छ होइन।
तपाईँ आफू नै निर्माता हो यो गीतको?
यो हामीले आफ्नै च्यानलमा राख्नु बनाएको।
ओके, आफ्नै च्यानलमा राख्नुभएको छ, आफै लगानी गर्नुभएको हो होइन?
हजुर हजुर, सपोर्ट त भइरहेको छ यताउता।
अब गायक गायिका अरू हुनुहुन्छ, तपाईँहरू म्युजिक भिडियो मोडलिङ गर्नुभएको छ, इन्कमको लागि त अब स्टेजै भोलि पर्सि जानु पऱ्यो भने पनि तपाईँलाई भन्दा नि गायक गायिकालाई बढी बोलाउने भने कसरी एउटा लगानी उठ्ला भनेर गरिन्छ कि के गरेर गरिन्छ?
हजुर लगानी भन्दा पनि फेमको लागि गरे खास त होइन, लगानी उठ्ने त सबैलाई थाहा छ, गाह्रै हुन्छ उठ्नको लागि। आर्टिस्टहरू लाइक गाउने त आर्टिस्टहरू हो, कन्सर्टमा उहाँलाई बोलाएको हुन्छ होइन, अब गरिरहेको छ, किन अरूकोमा राख्ने होइन, कामहरू आइरहेको छ।
काम भएको
कतिले ल हजुरकै च्यानलबाट राख्नु नि त, हामी काम गरिदिन्छौँ, सपोर्ट गरिदिन्छौँ भन्ने कुराहरू पनि आउँछ नि त। त्यो अनुसार ठिकै छ, एउटा ग्रोथ हुन्छ, च्यानल पनि ग्रोथ भइरहेछ। अब उसलाई पछि चाहिँ सरप्राइज हुन्छ नि त होइन पछिको लागि, त्यही भएर मैले उसको चाहिँ सबै त्यहीँ जम्मा गरिदिने कि एउटा एकाउन्ट बनाएको छु युट्युब, पछिसम्म राम्रो होस् उसलाई चाहिँ, लाइक हाम्रो जस्तो स्ट्रगल गर्नु नपरोस् भन्ने हिसाबमा होइन।
जे होस्, छोरीको भविष्यको लागि अहिलेदेखि नै लगानी गरिरहनु भएको छ होइन?
हजुर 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 हजुर, एकदमै मिडियामै आउने हो यस्तो, अब सबैले भनिरहेको हुन्छ राम्रो छ यताउता भनेर होइन, फिल्डै भइसकेपछि त अनि गर्नै पऱ्यो नि होइन, हल्का फुल्का त।
नानु तपाईँले चाहिँ अकेसा तपाईँले नेपालको कुन कुन नायिकाहरूलाई चिन्नुहुन्छ नि, हिरोइनहरूलाई?
मैले केकी, सम्राटी अनि गीता ढुङ्गाना अनि
त्यो होला।
होइन त्यो छन्
को को छ अन्त?
प्रियङ्का अनि
प्रियङ्का, उसले काम गरेको गरेकोलाई भनेर आफूसँग काम अच्छा
उषा अनि
त्यही हो।
धेरै छन्, अनि नम्रता धेरै छ।
ओके, तपाईँ को जस्तो बन्न मन लाग्छ नि भोलि, यो नायिका जस्तो बन्न पाए हुन्थ्यो भन्ने छ ठुलो भएपछि?
के के जस्तो
के के अधिकारी जस्तो? के मनपर्छ के के अधिकारीको?
केकी अधिकारी दिदीको सबै एक्टिङ।
सबै एक्टिङ होइन।
के ल राम्रो राम्रो गर्नुपर्छ है, ठुली भइसकेपछि झन् झन् राम्रो नायिका के, राम्रो काम गर्ने, राम्रो अभिनय गर्ने।
म त नायिका अलि पछि मात्रै बन्ने हो।
पहिले डक्टर बन्ने अरे अनि नायिका बन्ने भन्छ।
ए ए पहिला डक्टर बन्ने उद्देश्य हो तपाईँको?
पढाइ चाहियो नि त धेरै एन्सर।
डाक्टर बन्न पर्छ।
गुड गुड, पढ्नु पऱ्यो नि त्यसको लागि त होइन?
कसको पेट दुखेछ त्यसलाई सुई लगाइदिने।
पेटमै सुई लगाइदिने
म त सबैको डक्टर बन्छु। डक्टर बन्ने मन त थिएन, आन्टी डक्टर बनेको देख्दाखेरि मलाई पनि बनाउँदैन जस्तो बनाउनु।
उसको आन्टी डक्टर छ,
है।
आन्टीले दुईवटा हस्पिटलमा गर्नुहुन्छ जब, म त एउटा हस्पिटलमा मात्रै।
त्यसको लागि त सबभन्दा धेरै पढ्नुपर्छ नि, थाहा छ
पढ्दैछ है सर।
है।
टिकटक बनाउनु बेलामा एउटा कपी लिएर जान्छु, बेलामा पढ्छु है बाबा।
गुड। अब जस्तो अब बिन्ती नाइनमन लसम्म आइपुग्दाखेरि म्युजिक भिडियोको इन्डस्ट्रीलाई धेरै बुझ्नुभयो तपाईँले, के लाग्छ त यो दीर्घकालीन रूपमा तपाईँ जतिको मोडललाई भनौँ न, यो मात्रै काम गरेर बाँच्न गाह्रो छ, सजिलो छ कि गाह्रो छ एउटा कुरा होइन?
हजुर
किनकि जस्तो गायक गायिका भए स्टेज देश विदेशको भर हुन्छ, अथवा तपाईँलाई मात्रै होइन कि तपाईँ जतिका मोडललाई, तपाईँ जस्तै काम गर्ने मोडलहरूलाई सबैलाई चाहिँ के छ स्थिति खास?
अरू हुनुहुन्छ। हजुर हजुर, गाह्रो त गाह्रै छ होइन। अब स्ट्रगल गर्नु धेरै स्ट्रगल फेजमा त सबैले गाह्रो हुन्छ होइन। अब प्रोफेसनली काम गर्ने पनि हुनुहुन्छ, राम्रो गर्नुभएको छ होइन, इन्कम पनि राम्रै गर्नुभएको छ। त्यो एउटा खै राम्रो गयो भने त राम्रै हुन्छ नि होइन, चलिसकेपछि, नत्र चाहिँ यो हिसाबमा चाहिँ अलिक पुग्दैन भनौँ न।
यहाँ छोड्नु न,
साइड बिजनेसहरू पनि चाहिन्छ, सबै कुराहरू मेन्टेन गर्नुपर्ने यताउता।
अझै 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 धेरै काम गर्नु पर्ने छ।
हजुर हजुर हजुर
धेरै काम गर्न पर्छ।
जस्तो अब चल्नकै लागि जसको जुन स्टारको पनि, जो कलाकारको पनि एउटा स्टार बनाऊ, चर्चित बनाऊ, सबैले चिनोस्, सबैले फोटो खिचोस्, सबै माथि पुगौँ भन्ने हुन्छ नि होइन?
हजुर हजुर हजुर,
तपाईँको हुन्छ, उहाँको हुन्छ, सबैको हुन्छ। त्यसको लागि के के नपुग्दो रहेछ अथवा के गर्न पर्दो रहेछ त्यो माथि पुग्नको लागि?
त्यो त खै होइन, सपोर्ट गर्नुहुन्छ सबैजनाले होइन, माया गरिदिनुहुन्छ, सपोर्ट गरिदिनुहुन्छ। त्यसको लागि के भन्दा पनि खै त्यही हामीले टिकटकबाट चिनिरहेछ होइन, अनि युट्युबमा गीतहरू आइरहेछ, त्यही हिसाबमा राम्रो भइरहेछ। जे होस्, भ्यालीमा भन्दा पनि भ्याली बाहिर गयो भने एकदम रमाइलो हुन्छ क्या, लाइक धेरै साथीहरू हुनुहुन्छ नि त, फ्यानहरू, मजा लाग्छ।
त्यस्तो गीत गाउन मन लागेको।
हामीले कमाएकै त्यही हो नि, कमाउने भनेको दर्शक त हो नि होइन, फ्यानहरू।
मैले भन्न खोजेको जस्तो टपमा पुग्नको लागि सबैभन्दा मेहनत त जरुरी रह्यो होइन?
मिहिनेत जरुरी छ। हजुर हजुर,
किनकि जति मेहनत गर्नुभयो, जति अभिनयलाई निखार्नुभयो, जति आफूलाई जस्तो अब डान्स गर्न आउँदैन भने डान्स सिक्नु पऱ्यो होइन, अभिनय मात्रै गरेर भयो, सबै
बरु मलाई त
होइन पर्फेक्ट हुनु पऱ्यो सबै कुरामा होइन, लाइक फिटनेसदेखि लिएर लुक्स, ड्रेसअप होइन, सबै कुरामा पर्फेक्ट हुनु पऱ्यो।
कुरामा जान्नु पऱ्यो।
डान्स भयो होइन, फाइटहरू भयो, मुभी खेल्ने भने सबै कुरा चाहिन्छ नि त। आफूलाई प्रिपेयर गरेर।
अकेसालाई त डान्स गर्न आउँछ है,
आउनु न, मलाई त अलिअलि बटे अलिअलि मात्रै हुन्छ।
मैले सिकाएको छैन उसलाई, अलिअलि यो सिक्ने भनेको यो कोभिडले गर्दा चाहिँ अलिक प्रब्लमै भयो नि त, त्यो
सिक्नु पऱ्यो नि त।
यहाँ म बाबा यहाँ यहाँ
भएर अनि बच्चा सानो छ, पठाउन पनि नलाग्ने।
ल अब अकेसाले त गीत पनि गाउनुहुन्छ अरे भन्ने सुनेको थिएँ, कुन चाहिँ गीत गाउनुहुन्छ त?
गाउँछु नि, नानीहरू लगाउँछु।
ल 9 नम्बर लगाइदियो नि त।
ल तिमीलाई नभन है, तिमीलाई म धेरै माया गर्छु, तिम्रो नै लागि म मर्छु, एक्लै छु म, तिमी मलाई साथ देऊ न, जुनी जुनीसम्म पनि तिमी मेरै हौ न, तिम्रो सामु पर्छु म हात जोड्छु, बिन्ती नै नभन्नु ल, तिमी मै हुन्छु।
ल मैले गाउने हो नि त्यो, तिमीले धेरै नगाउ नि त, मैले गाइदिउँ।
म गाउँछु नि, तिमी यो केटीको हो नि त, नि केटाको हो नि त।
ए हस् हस् गाउनुहोस्।
तिमी मै मलाई त्यो केटीको अनि मैले गएको कि केटीको सेकेन्डमा थियो नि त।
ए ल,
तिमी मै हुन्छु, तिमी मै हराउँछु, आज भोलि किन हो।
तिम्रो छाया बन्छु, तिमीलाई माया गर्छु, साथै जुनी ए
सात मेरो अब सात जुनीसम्म सँगै जोड्छु मर्छु, बिन्ती नाइ नभन्नु ल, नाइ नभन्नु ल, ला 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 ला।
बिन्ती नै नभन्नु ल, नै नभन्नु ल।
ओके, निकै मिठो गाउनु हुँदो रहेछ त तपाईँले त।
त्यो गीतै आउँछ नि त भोलि उसको अझै।
फुटिसकेको छ अलिअलि, फुट्नेछ फुट्नेछ।
अब फुट्छ सर, फुट्छ,
बोली फुट्नै छ है,
यो यसरी चर्म आगो लागेको जस्तै पु हुन्छ।
भोलि फुट्दैछ, फुट्छ
फुट्ट फुट्नु छ। ओके, गीत त मिठो गाउनुभयो नि, बोली नफुटेको भए पनि होइन? भोलिपर्सि गायिका पनि बन्ने हो कि क्या हो तपाईँ?
होइन होला सबै त।
भन्छु अन्त गायिका रेडियो
ए हस्
सकेसम्म भन्ने, सकेसम्म नछोड्ने होइन?
भन्न त
सबै भन्ने मल्टी ट्यालेन्ट हुन्छ।
ओके ओके, ठिक छ। विशेष गरी आज चाहिँ हामी बाबा छोरीको रोबिनजी र अकेसाजीको कुराकानीहरू राख्यौँ।
रेडियो भन्न।
कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला, कमेन्ट गर्नुहोला, उहाँहरूलाई फेरि कमेन्टहरू हेर्नुहुन्छ, त्यही अनुसार अगाडि बढ्नुहुन्छ होइन?
अफकोर्स
र अकेसा पोखरेल युट्युबमा बिन्ती नाइ भन्नु ल म्युजिक भिडियो आएको छ, बाबा छोरी लगायत उषा उप्रेतीले अभिनय गर्नुभएको छ।
त्यो चाहिँ हेर्नु होला एकचोटि होइन।
हजुर।
तपाईँहरूको अनुरोध यो पनि हो, मैले आफूले पनि भनिदिएँ। के भन्नुहुन्छ त दर्शकलाई?
म भन्छु पहिला,
ल ल
सबैजनाले मेरो अकेशा पोखरेल च्यानल जुन टाइप गरे पनि आउँछ, अकेशा पोखरेल च्यानलमा जान सक्नुहुन्छ। अनि नाइना भन्नु ल फोटो हेर्न सक्नुहुन्छ, नाइना भन्नु ल हेर्न सक्नुहुन्छ। सबैजना माया र सपोर्ट गरिदिनु होला। त्यो धेरै हिट भए पनि पार्ट 2 पनि आउँछ, त्यही भएर माया र सपोर्ट गरिदिन सक्नुहुन्छ। च्यानलमा लाइक सब्सक्राइब पनि गर्न सक्नुहुन्छ, बेल पनि दबाउन सक्नुहुन्छ। ओके,
ओके, आर्टिस्ट खबर हेर्नुभएको सम्पूर्ण दर्शकहरूलाई नमस्ते। हजुरहरूलाई पनि thank you very much. हामी आज चाहिँ बिन्ती नाइ नभन्नुलकै प्रमोसन लिइरहेको छ है नानी र म चाहिँ। अब अरू पनि हुनुहुन्छ आर्टिस्टहरू, अरू बिजी हुनुहुन्छ होइन, त्यस्तै हुन्छ, टाइमको अलिकति प्रब्लम हुन्छ सबैजनालाई। अनि हामी बिन्ती नाइ नभन्नु गीत चाहिँ हाम्रो अकेशा पोखरेल युट्युब च्यानलबाट आएको छ, त्यहाँ गएर हेरिदिनुहोस्।
टिकटक पनि बनाउन सक्नुहुन्छ,
राम्रो लाग्छ भने राम्रो कमेन्ट गर्नुहोस्, हामीले केही मिस्टेक गरेको छ भने त्यसलाई पनि कमेन्ट गरिदिनुहोस्। जति माया गर्नुभएको छ त्यो अनुसार माया गरिदिनुहोस्।
हस्,
Thank you.
Okay
TikTok पनि गर्न सक्नुहुन्छ।
टिकटक पनि बनाइदिनुहोस् है।
ओके भन्दै आजको लागि समय दिनुभयो, thank you so much दुवैजनालाई।
हस् सो मच हजुरलाई पनि।
र फेरि पनि अन्य प्रोजेक्टको बेलामा हामी बसौँला, कुराकानी गरौँला।
Sure, हस्, thank you.
Thank you so much.